महाभारत पर्वत श्रृङ्खलाको काख अनि पवित्र सुनकोशी नदीको किनार, समृद्ध प्रकृति, ऐतिहासिक पहिचान र पौरखी हातहरूको साझा सङ्गम, यो हो सिन्धुली जिल्लाको पूर्वी ढोका अर्थात् गोलन्जर गाउँपालिका। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने सिन्धुली जिल्लाका साबिक डुडभन्ज्याङ, बितिजोर, भुवनेश्वरी, तीनकन्या, रतनचुरा, बासेश्वर र भीमेश्वर गरी 7वटा गाउँ विकास समितिलाई एकीकृत गरी नेपाल सरकारको मिति 2073 11/27 को निर्णयले देशभरिका अन्य स्थानीय तह जस्तै गोलन्जर गाउँपालिकालाई स्थानीय तहको रूपमा लागू गरिएको हो। सिन्धुली जिल्लाका साबिक गाउँ विकास समितिहरू बासेश्वर, रतनचुरा र तीनकन्याको बीच भागमा पर्ने गोलन्जर डाँडाको नामबाट यस गाउँपालिकाको नाम गोलन्जर रहन गएको हो। यो गाउँपालिका प्राकृतिक रूपमा जति सुन्दर छ, सांस्कृतिक रूपमा पनि त्यति नै विविधतायुक्त रहेको छ। जुनारको राजधानीका रूपमा चिनिने यो क्षेत्रका रतनचुरा, तीनकन्या लगायतका ठाउँहरू स्वादिला जुनार र सुन्तला उत्पादनका लागि नेपालभरि नै प्रसिद्ध रहेका छन्। यहाँका बासिन्दाको मुख्य पेसा कृषि नै हो। जुनार सँगसँगै आधुनिक प्रविधि अपनाएर गरिएको व्यावसायिक तरकारी खेती, पशुपालन र अमिलो जातका फलफुलले यहाँका नागरिकको जीवनस्तर उकासिरहेको छ। बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गले जोडिएको हुनाले गोलन्जरको व्यापारिक भविष्य निकै उज्जवल छ। स्थानीय सरकारको सक्रियतामा शिक्षा, स्वास्थ्य, खानेपानी र सडक पूर्वाधारको विकास तीव्र गतिमा भइरहेको छ।
हामीले शिक्षाको क्षेत्रमा धेरै सोचे जति काम गर्न चाहिँ सकेका छैनौँ, सत्य कुरा भन्नु पनि पर्छ। र हाम्रो प्लान चाहिँ के थियो भने प्लान थियो तर त्यसलाई इम्प्लिमेन्ट गर्न विभिन्न राजनीतिक अवरोध हुन्छ, समझदारीको अवरोध हुन्छ, त्यो कारण सकिएन। हाम्रो प्लान चाहिँ के थियो भने एक वडा एक आवासीय मावि सञ्चालन गर्ने भन्ने थियो। त्यो चाहिँ हामीले किन भन्यौँ भने हाम्रो दिनानुदिन सामुदायिक विद्यालयहरूको चाहिँ विद्यार्थी सङ्ख्या घट्दो परिस्थितिमा छ। त्यसो हुँदा यसलाई चाहिँ एक वडा एक आवासीय मावि गर्ने र त्यो वडाभरिका सम्पूर्ण प्राविधिलाई त्यहाँ मर्ज गर्ने भन्ने प्लानमा हामी थियौँ। त्यो हामीले आशातीत त्यो ढङ्गले सफल गर्न सकेका छैनौँ। त्यही पनि हामीले विद्यालय भवन निर्माण लगायत विद्यालयको सामुदायिक विद्यालयको गुणस्तर सुधारमा व्यापक लगानी गरेका छौँ। हामीले स्थानीय स्तरबाट सशर्त माथिबाट पठाउने पैसाभन्दा पनि लगभग 4 करोड चाहिँ हामीले शिक्षक व्यवस्थापनमै खर्च गर्छौँ वार्षिक। त्यसो हुँदा सामुदायिक विद्यालयको स्तर वृद्धि होस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
व्यापारिक र आवत जावतको हिसाबले बीपी राजमार्गसँग जोडिएको यस गाउँपालिकाका बेसीहरूमा अन्नबाली र पहाडी भित्ताहरूमा फलफुलको प्रचुर सम्भावना रहेको छ। त्यस्तै सुनकोशी नदीमा हुने र्याफ्टिङ र साहसिक पर्यटनले यहाँको आर्थिक समृद्धिको नयाँ ढोका खोल्न सक्छ।
गोलन्जरको मुख्य आधार भनेको जुनार हो। जुनार चाहिँ कस्तो छ भने सिन्धुली जिल्ला जुनारको राजधानी भनिन्छ बाहिरबाट हेर्दा, तर भित्र चाहिँ के हो भने सिन्धुलीमा उत्पादित हुने 80 देखि 85% जुनार सुन्तला चाहिँ गोलन्जरबाट उत्पादन हुन्छ। त्यसैले हामीले जुनारको संरक्षण गर्ने, जुनारको विस्तार गर्न कृषकहरूसँग सहकार्य गरेर अनि विभिन्न सङ्घीय प्रदेशका मन्त्रालयसँग सहकार्य गरेर जुनार संरक्षणको काम पनि गरेका छौँ।
अमिलो जुनारको गुलियो स्वाद, सुनकोशीको शीतल हावा अनि पौरखी र अतिथि देवो भव भन्ने भावना भएका स्थानीय बासिन्दा जसको गोलन्जरसँग भविष्य गाँसिएको छ। गोलन्जर गाउँपालिका केवल एउटा भूगोल मात्र होइन, यो अथाह सम्भावना र प्रकृतिको वरदान समेत हो। यस गाउँपालिकाको नामाङ्करण जोडिएको ऐतिहासिक गोलन्जर डाँडाबाट आँखै अगाडि देखिने सेता हिमालका श्रृङ्खला र तल बगिरहेको सुनकोशी नदीको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध पारिरहेको हुन्छ। गोलन्जरमा प्राकृतिक सौन्दर्य मात्र छैन, ऐतिहासिक बागेश्वर मन्दिर जस्ता धार्मिक स्थलहरू र विभिन्न जात जातिको मौलिक संस्कृति पनि जीवितै रहेको छ। छेत्री, बाहुन, मगर, तामाङ र नेवार समुदायको सद्भावपूर्ण बसोबासले यहाँको सांस्कृतिक पाटोलाई अझ बलियो बनाउँदै लगेको पाइन्छ। यहाँका स्थानीय बासिन्दाहरूको आर्थिक मेरुदण्ड नै जुनार र सुन्तला खेती हो। सिन्धुलीको जुनारलाई देश विदेशमा चिनाउन गोलन्जरका किसानहरूको पसिना र माटोको विशेष योगदान रहेको छ। बीपी राजमार्गको निर्माणसँगै विकास भएको खुर्कोट बजार यस गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ विभिन्न जात जातिको साझा बसोबास छ, जहाँ विविधता बीचको एकता र बलियो सामाजिक सद्भाव देख्न पाइन्छ। अझ पाहुनालाई आदर सत्कार गर्ने यहाँको मौलिक परम्पराले जो कोहीको मन लोभ्याइरहेको हुन्छ।
प्रकृति, संस्कृति र श्रमको त्रिवेणी गोलन्जर गाउँपालिका सिन्धुलीको यो सुन्दर पाखोले प्रत्येक नेपालीलाई एक पटक यहाँ आउन, गुडिरहेको गाडी रोकेर जुनारको स्वाद लिन र प्रकृतिको आनन्द उठाउन निमन्त्रणा गरिरहेको छ।
हामीले गर्नुपर्ने त के हो भने हाम्रो दुर्गम बस्तीहरू छन्, यसलाई एकीकृत बस्ती विस्तार नगर्दासम्म हैन, हामी त तपाईँलाई 10 घर छ, तपाईँलाई 10 करोडको बाटो लिएर जानुपर्छ हैन, 15 घरको बस्ती छ, अब 10 करोडको चाहिँ बिजुलीको योजना लिएर जानुपर्छ हैन, छरिएका बस्तीहरू छन्। त्यसैले बस्ती एकीकृत नगर्दासम्म त हामीले भने जस्तो सोचे जस्तो विकास सम्भव छैन। तर हाम्रा बस्तीहरू जहाँ जहाँ छन् तिनै हामीले विकासका पूर्वाधारलाई पुर्याउने हो। जस्तै सम्पन्नता अथवा सुविधालाई गाउँमा पुर्याउनु भनेकै हैन सम्पन्नता हो नि त हैन। त्यसो हुँदाखेरि गाउँलाई सहर बनाउने हैन भन्ने रणनीति हो। अब त्यो अन्तर्गत सबभन्दा ठुलो समस्या चाहिँ सानसाना टुक्रे बस्तीहरू हुने, त्यसलाई छोडेर हिँड्न पनि नसक्ने, एकीकृत गर्न पनि नसकिने हुँदाखेरि त स्वाभाविक रूपमा लागत, विकास लागतको खर्च चाहिँ अत्याधिक बढ्ने हैन। र जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने अत्यन्त कम जनसङ्ख्यालाई पनि बढी लागत लाग्ने हुन्छ। त्यसैले यो मुख्य चुनौती हो। अहिले जस्तै पहाडी भूगोलहरूको मैले देखेको हाम्रो इन्फ्रास्ट्रक्चरमा ठुल्ठुलो काम गर्ने, तर त्यसले दिने इम्प्याक्ट चाहिँ पाउने जनसङ्ख्याको प्रतिशत चाहिँ थोरै हुने स्थिति छ। त्यो धेरै पहाडी भूगोलमा छ, हाम्रो पनि पहाडी भूगोल नै भएकोले त्यो चुनौती चाहिँ हाम्रो सामु छ।